प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। अरनिको टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम सरकारका दैनिकीमा मूलत सरकारका मन्त्रीका साथै प्रधानमन्त्री केपी ओलीले देश विकासमा चाल्नु भएको रणनीति र योजनाहरूलाई प्राथमिकता दिनेछौँ र अन्य मन्त्रीहरूले कहाँ कसरी विकासका काम अघि बढाइरहेका छन्, कहाँ के हुँदैछ त्यसको बारेमा लेखाजोखा गर्ने पनि उद्देश्य हो कार्यक्रम।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा रहेका बेला नेकपाभित्र ठूलै खैला बैला भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले दिएको अभिव्यक्ति हाम्रा प्रधानमन्त्री ओलीले पनि सुनिसक्नु भएको छ। अब प्रधानमन्त्री स्वदेश फर्किनुहुन्छ अनि कसरी अघि बढ्नुहुन्छ त्यो त प्रतीक्षा बाहेक अरू केही गर्न सकिन्छ र के सकिन्छ भने भन्नुहोस् त। खैर जे भए पनि मन्त्रीले गरेका विकास निर्माणको काम सञ्चार माध्यममा प्रसारण गर्नु हाम्रो धर्म पनि हो। कहीँ कतै मन्त्रीज्यूहरूको विकासको काम तपाईले थाहा पो पाउनु भएन कि? आउनुहोस्, यिनै विविध पक्षको सूक्ष्म अध्ययन र अवलोकन गर्ने कार्यक्रम सरकारका दैनिकीमा स्वागत छ। म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले ज्येष्ठ नागरिक अनुभवका खाने भएको बताउनु भएको पनि सुनियो। प्रधानमन्त्रीज्यूले ज्येष्ठ नागरिकलाई दीर्घायुको कामना गर्दै प्रशंसा गरिरहँदा ती तमाम ज्येष्ठ नागरिक खुसी त भए होलान्, तर आफ्नै वृद्ध भत्ताको नजिक पुगिसकेका हाम्रा प्रधानमन्त्रीले ती तमाम वृद्धहरूको भावनामा ठेस पुग्ने गरी निर्वाचन ताका वृद्ध भत्ता बढाउँछु भनेर नबढाएकोमा चित्त दुखाएका पनि हुन सक्छन्। इतिहासकै शक्तिशाली सरकार गठनमा वृद्धहरूको योगदान उल्लेखनीय छ र थियो, तर तिनलाई आफ्नो चुनावी भाषणको नारामा प्रयोग गरेर अन्ततः वृद्ध भत्ता नबढाउँदा चित्त दुखेको हुन सक्छ। वृद्धहरूको अनुभव देश निर्माणका लागि महत्त्वपूर्ण हुने प्रधानमन्त्रीको बुझाइ गलत होइन। 28औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा सम्पूर्ण नेपाली ज्येष्ठ नागरिकप्रति सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै प्रधानमन्त्रीले छोराछोरीको कमाईको निश्चित प्रतिशत बाबुआमाका लागि छुट्याउनै पर्ने कानुनी व्यवस्था गरिने बताउनुभयो। जीवनका विभिन्न उकाली ओह्राली पार गर्दै असीम ज्ञान, सीप र अनुभव सङ्गालेका देशका आदरणीय बुबा आमाको सम्मान गर्न नसक्ने समाज सभ्य कहलिन नसक्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ज्येष्ठ नागरिकको हक हित संरक्षण र सम्वर्धनका लागि सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा यस वर्ष ज्येष्ठ नागरिक अधिकार अभियन्ताको अभिनन्दन गरौँ भन्ने मूल नाराका साथ आज ज्येष्ठ नागरिक दिवस मनाइँदैछ।
कार्यक्रम दैनिकी सरकारका।
रक्षा मन्त्री ईश्वर पोखरेलले कर सम्बन्धी अराजकता फैल्याउनेमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। हो मन्त्रीज्यू, कारबाही आवश्यक नै छ। यहाँ कर छलेर व्यवसाय गर्नेहरूको बिकबिकी छ। सर्वसाधारण सकि नसकी भयभरको चिजमा जुनसुकै कर तिर्न बाध्य छन्। तर कतिपय व्यवसायी कोही राजनीतिक आडमा त कोही अन्य केही न केही शक्तिको आडमा कर छलेर मोटाइरहेका छन्। त्यसो त यहाँ दिनदहाडै बलात्कारमा सामेलहरू समेत छाती फुलाएर हिँडिरहेका छन्। सरकार अपराधी पत्ता लगाउन सकिरहेको छैन।
मन्त्री पोखरेलले दोहोरो कर लिए त्यस विरुद्ध प्रतिकारमा उत्रन पनि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्नुभयो। त्यस अवसरमा व्यवसायीले खुसी भएर ताली पनि पिटे, तर तिनी व्यवसायी मध्ये धेरैले कर नतिरेको हुन सक्छ। सोमबार ललितपुर उद्योग वाणिज्य संघको 39औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले स्थानीय प्रदेश र संघीय सरकारबीच कानूनको ठेगान नलागेकाले कर सम्बन्धी अराजकता देखिएको उल्लेख गर्दै ती समस्या छिटै समाधान गर्ने आश्वासन पनि दिनुभयो।
कुनै पनि नागरिकमाथि, नेपाली नागरिकहरूमाथि करको अराजकताको डन्डा बर्सने छैन, हामी हुन दिन्नौँ। यसमा यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर यसको लागि के हो त भन्दा साँच्चै भनौँ, यति बेला परेको अप्ठ्यारो के हो भने कुन कर स्थानीय सरकारले मात्रै लिने, कुन कर प्रदेश सरकारले मात्रै लिने, कस्तो कस्तो कर केन्द्रले मात्रै लिने भन्ने कुरा त्यो राम्ररी ठेगान लागि नसकेको अवस्था छ अहिले। र यही बेलामा करको नाममा अराजकताको खेतीपाती हुँदैछ। एउटा ग्यारेन्टी गर्नुपर्ने कुरा के हो म तपाईँलाई भन्न चाहन्छु भने एउटै विषयमा विभिन्न तहमा कर बुझाउनु पर्ने यदि हो भने त्यसको विरुद्धमा तपाईँहरू उभिनुहोस्, त्यो कुनै हालतमा हुन दिन्नौँ हामी। यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर अहिले भइरहेको यो टाटेपाटे स्थिति के हो त? त्यसो भए अहिले भइरहेको अलिकति असहज स्थिति के हो त भन्दा यो कानुनले खुट्टा राम्ररी नटेकिरहेको अवस्थामा, कानुन नबनिरहेको, बनेर पनि खुट्टा नटेकिरहेको अवस्थामा तीन तहका सरकारहरूले कर उठाउने मामलामा देखा परेको अराजकता छ। तर यो अराजकता सधैँ रहँदैन, टिक्दैन, हुन दिइँदैन। यो यसरी करको नाममा अराजकताको खेतीपाती हुन दिन्नौँ, यो सरकारले कुनै हालतमा चुल्किँदैन।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले व्यवसायीहरू करको मारमा परेको भन्दै सरकारसँग गुनासो गर्नुभएको थियो।
उद्योग वाणिज्य सङ्घबाट आवाजहरू आइरहेको छ, त्यहाँ दोहोरो तेह्रो ट्याक्सको भार परिरहेको छ। अस्ति भर्खर डोटीबाट केही साथीहरू आउनुभएको थियो, अरू बाँसबाट केही साथीहरू आउनुभएको थियो। पहाडी जिल्लामा त एउटा लाइसेन्सलाई रिन्यू गर्नको लागि वडाको सिफारिसमा पैसा तिर्नुपर्ने, त्यसपछि फेरि स्थानीय कर तिर्नुपर्ने, फेरि प्रदेश कर तिर्नुपर्ने। त्यसकारण कर तिर्दा तिर्दै मलाई लाग्छ अब यस्तै हुने हो भने हाम्रा व्यापारी साथीहरूले र साना किसानहरूले पनि आफ्नो घर र जग्गा बेचेर कर तिर्नुपर्ने समय आउँछ भन्ने हामीले एउटा डरलाग्दो अवस्था देखेको छ।
महासंघले करको दायरा बढाउन तर दोहोरो करको मारमा नपार्न सरकारलाई दबाब दिँदै आएको छ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारको यतिखेर व्यापक आलोचना भएको छ। झन हाम्रा प्रधानमन्त्री केपी ओलीको पटक पटकको भनाइले जनता सन्तुष्ट छैनन्। निर्मला हत्याकाण्डका बलात्कारी 12 वर्षमा पनि पत्ता लाग्न सक्छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सुन्दा देशमा सरकार छ कि छैन भनेर दिउँसै मैनबत्ती बालेर खोज्नुपर्ने हो कि भन्ने चिन्ता बढेको छ। यसैबीच उता हाम्रा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले त दात्री निकायद्वारा सञ्चालित परियोजनाको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। आखिर किन त? जे जस्तो भए पनि हाम्रो 2/3 जनादेश प्राप्त सरकारका कृषि मन्त्रीले सिधै आइएनजिओको कामप्रति आफू सन्तुष्टि नभएको बताएको देखिन्छ। हो पनि, आइएनजिओले देशको गरिबी र पछौटेपन बेचेर निश्चित वर्ग मोटाएको र लक्षित वर्ग दुब्लाएको दिनको घाम झैँ छर्लङ्ग छैन र? आइएनजिओहरूले नेपालको शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा अरबौं रकम भित्रिरहँदा पनि अवस्था जस्ताको तस्तै रहनुले दात्री निकायद्वारा सञ्चालित परियोजनामा असन्तुष्ट व्यक्त गर्नु जायज हो। मन्त्री खनालले धेरैजसो दात्री निकायद्वारा सञ्चालित परियोजनाले सकारात्मक योगदान दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको देखिन्छ। सोमबार ललितपुरमा उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खनालले जनतामा सकारात्मक योगदान दिन नसक्ने परियोजना नेपाललाई आवश्यक नरहेको बताउनुभयो। भाषणमा मात्र आवश्यक नरहेको भनेर भन्नुभन्दा पनि त्यसखाले परियोजनालाई पूर्णतया बन्द गर्ने वातावरण बनाए कसो होला मन्त्रीज्यू?
जनताको जीवन स्तरसँग तुलना गर्ने हो भने यस प्रकारका प्रोजेक्टहरू पनि हामीलाई असाध्यै कम हुन्छ, पुग्दैन, समस्या छ। यसलाई कसरी हल गर्ने? दातृ निकायहरूले पनि यो ठाउँमा सोच्नुपर्ने, उहाँहरूले पनि विश्वभरि काम गरिरहनु भएको हुन्छ, सबैतिरका अनुभवहरू हुन्छन्, लगानीका तरिकाहरू र गाउँ गाउँमा गएर काम गर्ने आफ्ना अनुभवहरू छन्। यति हुँदाहुँदै पनि हामीले अन्यत्रको सिक्दा सिक्दै पनि हामीले हाम्रो ठाउँमा त व्यवहारिक जोड गर्नुपर्ने हुन्छ। यो हुनै पर्छ, यसले यो बेनिफिट दिनुपर्छ, हामीले यो त भन्छौँ। त्यसो गर्दा यो प्रोजेक्टको धेरै सकारात्मक पक्षहरू नै बलिया भएको मैले पाएँ। मैले केही प्रोजेक्टहरूको नाम नलिँदै त्यसका 51% नकारात्मक अवधारणाहरू पाएको छु, जहाँ मैले सोध्छु ती प्रोजेक्टहरूको बारेमा त्यति सकारात्मक धारणा मान्छेले व्यक्त गर्दैन, सम्बन्धित प्रोजेक्टमा रहेकोले पनि व्यक्त गर्दैन, त्यो राजनीतिक लिडरहरूले पनि गर्दैन, त्यसपछि चाहिँ मन्त्रालयमा रहेका वा सदनमा रहेकाले पनि गर्दैन। भनेपछि कसले हो त्यसको मूल्याङ्कन गर्ने? त्यसमा कार्यरत सीमित केही मान्छेहरूले मूल्याङ्कन गरेर त पुग्दैन। त्यसकारण अहिले जति पनि सञ्चालित हाम्रा प्रोजेक्टहरू छन् त्यसको बारेमा अलिकति रिभ्यू गर्नुपर्ने र आगामी दिनमा ठोस कार्ययोजना तय गर्नुपर्ने त छ।
मन्त्री खनालले नेपालको कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रविधि भित्राउने दिशामा पनि विशेष जोड दिन दात्री निकायद्वारा सञ्चालित परियोजनाहरूलाई आग्रह गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले फोहोर मैला व्यवस्थापनको काममा केन्द्रित हुन स्थानीय तहलाई आग्रह गर्नुभएको छ। तर स्थानीय तहलाई चाहिँ बेला बेला के हुन्छ कुन्नी मन्त्रीज्यू? सहर बजारमा फोहोर नउठाएर जोग्नै पार्छन् भने नाक थुनेर नै हिँड्नुपर्ने हुन्छ। फोहोरले वातावरण नै अस्तव्यस्त पार्ने गरेको छ। कलाको नगरी पाटन र त्यही पाटन आउने लगनखेल बस पार्कमा हप्तौँसम्म फोहोर थुप्रने गरेको छ। त्यो फोहोरले बटुवा, स्थानीय व्यापारी र वरिपरि रहेका विद्यालयमा अध्ययन अध्यापन गराउन नै हम्मे हम्मे हुने गरेको गुनासो सुनिन्छ। भनिन्छ फोहोरबाट मोहोर पनि बन्छ, तर सार्वजनिक स्थलमा थुप्रिएको फोहोर सोरेर लान नसक्नेहरूबाट देश विकासको निकै नै आशा गर्नु र मन्त्री मोहम्मद इस्तियाक राईज्यू। फोहोर उठाउने जिम्मा लिएको निकाय र ऊ मातहतका कामदारहरूको माग के हो? किन उनीहरू बेला बखत सहरको अवस्था हिँड्नै नहुने बनाउँछन्? त्यसको अध्ययन आवश्यक देखिन्छ। त्यसो त ललितपुर महानगरपालिकाको कार्यक्षेत्र पर्ने कतिपय स्थानमा बेला बखत फोहोरको डङ्गुर उठ्न सकेकै हुँदैन। त्यसो त काठमाडौँ उपत्यकाको फोहोर विसर्जनको पाटो समस्या बन्ने गरेको पनि छ। ओखर पौवामा रहेको डम्पिङ साइटको क्षमता सकिसकेको अवस्थामा नजिकैको बञ्चरे डाँडामा विसर्जन गर्ने योजना रहे पनि काम अघि बढ्न नसकेको हो या अरू केही? जनताले सरकारबाट जवाफ पाउनै पर्छ। सहरी क्षेत्रमा फोहोरको समस्या बढ्दै गइरहेका बेला मन्त्री राईले फोहोर व्यवस्थापनमा केन्द्रित हुन स्थानीय सरकारलाई आग्रह गर्नु नराम्रो भने होइन। विश्व बसोबास दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्रीले फोहोर मैला व्यवस्थापन नगर्ने ठुल्ठुला भवनमाथि अनुगमन गरी कारवाहीको दायरामा ल्याउने चेतावनी पनि दिनुभयो। तर यहाँ त मन्त्रीज्यू, अन्तर्राष्ट्रिय विमानस्थलको बाटो पर्ने स्थानमा होसिया सम्पदा क्षेत्रको अस्तित्व नै मेटिने गरी गगनचुम्बी भवन बनिरहेको छ। त्यो निर्माणको लागि कसले अनुमति दियो? त्यो क्रममा कसले कति खायो? दुधको दुध पानीको पानी छुट्याउन आवश्यक छ मन्त्रीज्यू।
यो विषयलाई चाहिँ इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरबाट नै गर्नुपर्छ भन्ने मेरो मान्यता छ र फोहोरबाट मोहर बनाएर अपरेसन एन्ड मेन्टेनेन्सको काम चाहिँ नगरपालिकाले नै पिपिपी मोडलमा अथवा पब्लिक प्राइभेट पिपुल पार्टनरसिप, यो अझ चारवटा पी भनौँ, त्यो मोडलमा गर्न सक्यो भनेदेखि फोहोर मैलाको समस्यालाई हामी नेपालीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ। किनभने हामीले देखिहाल्यौँ पर क्यापिटा इन्कमसँग यो डाइरेक्टली रिलेटेड छ र हाम्रो वेस्ट जेनेरेसन त्यति अलार्मिङ छैन। तर यही किसिमले हामी अगाडि बढ्दै गयौँ भने अर्को डाटाले के पनि देखायो भनेदेखि हाम्रो वेस्ट जेनेरेसन चाहिँ 3 फोल्डले बढ्छ, जबकि अरू ठाउँमा चाहिँ एकदम कम हिसाबले बढ्छ विकसित मुलुकमा भन्ने जुन देखिएको छ। त्यसबाट हामी चाहिँ अवेर हुनु जरुरी छ र त्यही हिसाबले चाहिँ आजको दिनलाई चाहिँ जनतासम्म सुसूचित गर्ने एउटा दिनको रूपमा सेलिब्रेट गर्दै, यो सेलिब्रेसनले केही हुनेवाला छैन, जनता जनतासम्म चाहिँ यो मेसेज पुर्याउन आवश्यक छ।
कार्यक्रममा बोल्दै सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले फोहोरलाई मोहरमा रूपान्तरण हुने गरी जनतामा चेतना जगाउन स्थानीय तहलाई आग्रह गर्नुभयो।
हाम्रो मन्त्रालयले जे जति लगानी नगरपालिकामा भविष्यमा गर्नेवाला छ, मुहानले एउटा के नीति बनाओस् भने सबैभन्दा पहिला वेस्ट साइडमै हामी केन्द्रित भएर त्यसमा हाम्रो पैसाको पहिला त्यो व्यवस्थापनतिर हाम्रो सर्कुलर हुनुपर्छ, त्यसपछि रोड र ड्रेन साइडहरूतिर हामी लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। हामी यो तहत अगर गयौँ भने रोडका मोहलाई र ड्रेनका मोहलाई पहिला छोडेर चाहिँ वेस्ट साइडलाई हामीले प्रमुखताका साथमा वेस्ट म्यानेजमेन्टलाई त्यो बजेट विनियोजनतिर हामीले ध्यान दियो भने मलाई लाग्छ एउटा अहिले अब विगतमा जे भयो भयो, तर अहिले जुन वर्तमान परिस्थिति र परिवेशमा जुन लगानी हुन्छ भने त्यो एउटा राम्रो मेसेज जाला र वेस्ट म्यानेजमेन्ट राम्रोसँग कार्यान्वयन हुन सक्छ। हाम्रो चाहिँ भवन ऐन र विभिन्न कानुनहरू छँदैछ, साना घरहरूलाई साना अपार्टमेन्टलाई त होइन, तर यस्ता 5 स्टार होटल, ठुला ठुला हस्पिटल बिल्डिङ, ठुला ठुला चाहिँ हाउसिङहरूमा वेस्ट म्यानेजमेन्ट अनिवार्य रूपमा एउटा चाहिँ हुनैपर्छ। त्यसपछि मात्रै उसले विभागबाट अनुमति पाउँछ भवनको। मलाई जहाँसम्म लाग्छ, कन्फर्म छु, 4 महिना भयो अध्ययनकै क्रममा छु, तर मलाई जहाँसम्म लाग्छ प्रतिनिधि खटाएरै त्यो वेस्ट म्यानेजमेन्ट छैन भने त्यसले अनुमति पाउँदैन जस्तो मलाई छ। अनि त्यो I'm confirm, मलाई त्यति कन्फर्म छ। तसर्थ मलाई लाग्छ मन्त्रालयको अहिलेको वर्तमान परिवेशमा सरकारको स्थायित्व नहुनु, 3 महिना 6 महिना पछि सरकार परिवर्तन हुनु, पूर्ण रूपमा नियमन र चाहिँ अनुगमन नहुनु, मेरो आग्रह छ मुहानलाई, हामीले चाहिँ जे जे मापदण्डका तहत हामी अनुमति दिन्छौँ पूर्ण रूपमा पालना गरेका छन् स्थानीय तहमा, त्यस्ता चाहिँ सरकारी भवन होस् अथवा चाहिँ यो प्राइभेट हाउसिङ र ठुला ठुला अपार्टमेन्ट र चाहिँ यो होटल्सहरू हुन्, यिनीहरूले पालना गरेका छन् छैन भने नियमन अनिवार्य रूपमा, किनकि हाम्रो जनशक्तिले त्यति भ्याउन नसक्ने अवस्था भएकोले कम्तीमा यस्ता ठुला ठुला ठाउँबाट हुने फोहोरहरू त्यहीँ व्यवस्थापन भएको हो कि होइन भन्ने चाहिँ नगरपालिकाले नियमन अनुगमन गर्यो भने मलाई जहाँसम्म लाग्छ केही 2-4% त समस्या समाधान हुन सक्छ, मैले विश्वास गरेको छु।
नेपालमा यस वर्ष सहरको फोहोर मैला व्यवस्थापन गर्न आह्वान गर्दै विश्व बसोबास दिवस मनाइएको छ।
कार्यक्रम दैनिकी सरकारका।
एउटै मुद्दामा पटक पटक सडक तताउन पर्ने, अपराधीलाई जेलको चिसोमा हुल्न पर्ने माग बोकेर आन्दोलन गर्न पर्ने, सदन तताउन पर्ने देशका नागरिक हौँ हामी, जहाँ दिनदहाडै हाम्रा छोरीचेलीहरू बलात्कार हुन बाध्य छन् अनि तिनका आमाबाबु न्यायको भिख माग्दै आँसु पुसिरहनु पर्ने नीति कहिलेसम्म? आफ्ना नागरिकलाई कस्तो सुविधा र सेवा दिएका हुन्छन्? पटक पटक विदेश सैर गरेर आएका हाम्रा प्रधानमन्त्री मन्त्रीज्यूलाई थाहा नै हुने कुरो भयो नि विदेशमा। निर्मला पन्तको आमा बाबु छोरीको बलात्कारी र अपराधीलाई पत्ता लगाइदिन हार गुहार गरिरहेका छन् यतिखेर। तर हाम्रा प्रधानमन्त्रीले अपराधी पत्ता लगाउन 12 वर्ष पनि लाग्छ भनेर जुन किसिमको गैर जिम्मेवार अभिव्यक्ति दिएका छन् त्यो कुन चाहिँ नागरिकलाई सही होला र? आफ्नै पार्टीभित्र सल्केको भुसको आगो निभाउन नसक्ने हो भने इतिहासकै शक्तिशाली सरकार तासको महल झैँ नडल्ला भन्ने कसरी? यही अवस्थामा सजग हुन पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ र सुझाव नराम्रो होइन, तर पनि प्रधानमन्त्रीले अमेरिका भ्रमणबाट नै पठाएको सन्देशमा आफू केही दिन नहुँदा बढेको छटपटी भनेर अर्थाउनु पार्टीभित्र थप असन्तुष्टि मलाउँदै जानु हो। त्यसो त यतिखेर नेता र कार्यकर्ताको असन्तुष्टि सामाजिक सञ्जाल होस् या मिडियामा छताछुल्लो हुँदै गएको छ। यसैबीच कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारले ढिलाइ गरेको भन्दै यता नेपाल विद्यार्थी सङ्घले शैक्षिक संस्था नै बन्द गरेको छ। घटना भएको 2 महिना बितिसक्दा पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेको र उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक नगरेको विरोधमा नेपाल विद्यार्थी सङ्घले सोमबार कञ्चनपुरका शैक्षिक संस्था बन्द गराएको हो। छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको एक साता बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नहुँदा वास्तविक दोषीलाई बचाउने चलखेल भएको आशंका गरिएको छ। नेपाल विद्यार्थी सङ्घले सोमबार शैक्षिक संस्थामा आम हडताल गर्ने र मङ्गलबार कञ्चनपुर बन्द गर्ने जिल्ला संयोजक तथा केन्द्रीय सदस्य गणेश भट्टले बताउनुभयो।
शैक्षिक हडतालको घोषणा गरेका छौँ कञ्चनपुरमा र यो निरन्तर रूपले निर्मलाका न्यायका निम्ति भएको आन्दोलनको एउटा कडीका रूपमा हो र भोलि हाम्रो चाहिँ सम्पूर्ण कञ्चनपुर बन्दको घोषणा गरेका छौँ। यसमा चाहिँ हामीले दुईटा माग राखेका छौँ। विशेष गरेर पहिलो माग चाहिँ हाम्रो निर्मलालाई हत्यारा सार्वजनिक गर्नुपर्छ भन्ने माग नै हो। दोस्रो माग चाहिँ हामीले प्रहरी अधिकारीहरू जो प्रमाण नष्ट गर्नमा थिए र जसले चाहिँ यो हत्यालाई दबाउनमा राज्य संयन्त्रको चरम दुरुपयोग गरेर उनीहरूले चाहिँ जो हत्यारालाई लुकाउने काम गरेका छन् ती अधिकारीहरूमाथि यथाशीघ्र चाहिँ फौजदारी अभियोग लगाएर कारवाही अगाडि बढाउनुपर्छ भन्ने माग रहेको छ नेपाल विद्यार्थी सङ्घ कञ्चनपुरको। र यसै सिलसिलामा हामीले चाहिँ यो 2 दिने हडताल घोषणा गरेका छौँ र यो चरणमा पनि हाम्रो मागहरू पुरा हुँदैनन् भने यसपछि अझ योभन्दा सशक्त कार्यक्रमहरू देशव्यापी रूपमा नै नेपाल विद्यार्थी सङ्घ उत्रिनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
नेवी सङ्घले आह्वान गरेको शैक्षिक हडतालका कारण सोमबार कञ्चनपुरका अधिकांश शैक्षिक संस्थामा पठन पाठन ठप्प बनेको छ।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकीको यो अङ्कको बिट मार्ने तर्खरमा छौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजका लागि यति नै। भोलि फेरि प्रधानमन्त्री केपी ओली र मातहतका विभिन्न मन्त्रीहरूको दैनिकी लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।